6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्। त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? ल, व्यापार गर्नलाई पैसा लियो अरे एकजनाले, राजनीतिक कारणले व्यापार बिग्रियो, बिग्रियो हरेक कारणले, कोभिडको कारणले व्यापार बिग्रियो, भूकम्पको कारणले व्यापार बिग्रियो, व्यापार बिग्रियो, पैसा एकजनाले लियो, बाउले लियो, अनि ब्ल्याक लिस्टमा बाउ पर्यो, सम्पत्ति पनि लग्यो ब्याङ्कले, अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, खाडी जा भने होइन। मैले ब्याङ्कको सिओहरूलाई के भनेको थिएँ मिटिङमा, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेका हो यहाँ, तिमीहरूको पैसा एक दिन चल्दैन भनेको आज चलेको छ पैसा? चलेको छैन नि। त्यसले गर्दाखेरि अस्ति हामीले व्यापारीको हितमा को बोल्यो? अझै सटरमा बस्ने व्यापारीको हितमा को बोल्यो? के खड्गप्रसाद ओली बोले? के प्रचण्ड बोले? रवि लामिछानेजी बोले? पालेनहरू बोले? बोलेनन्। अहिलेको सुशीला कार्की बोल्नुभयो? नयाँ अनुहारहरू कोही बोले? बोलेनन्। तर एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोले। ए बाबा, त्यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको घर जग्गा जीवन लिलाम नगर्देऊ न, सुकुम्बासी नबनाइदेऊ, उसको बाँच्न पाउने अधिकार हो। संविधानमा यतातिर के लेखेको छ? घाँस बाँस कपास भनेर लेखेको छ। अनि यिनीहरूले त्यो ब्याङ्क सहकारी र लघुवित्त गाउँमा छिराएर सहरमा छिराएर नेपाली नागरिकलाई सुकुम्बासी बनाउने। हिजो राजा महेन्द्र त्यति दूरदर्शी हुनुहुन्थ्यो, मुङ्गन गएका मान्छे, बर्मा गएका, आसाम गएका मान्छेलाई बोलाएर सिमानामा राखेर सिमानाको पनि सुरक्षा हुन्छ र नेपालीहरू आउनुपर्छ नेपाल भनेर त्यतिखेर हो 22 सालमा होइन, राजा महेन्द्रले खड्गप्रसाद ओलीको बुवालाई पनि 3 बिघा जग्गा दिएको, एउटा कटहरको रुख र एउटा आँपको बोट पनि दिएको, बिरुवा दिएको, कटहरको बिरुवा र आँपको बिरुवा। सिमानामा 22वटा जिल्लामा राजा महेन्द्रले नेपालीहरू भूमिविहीन हुनु हुँदैन भनेर राजा महेन्द्रले त्यसरी राखे। यहाँ अहिले आएका राजाहरू त नि सबै गरिबलाई लखेट्ने, गरिबले खोलाको डिलमा नबसे कहाँ जान्छ? कहीँ नभएपछि बस्यो गरिब खोलाको डिलमा, फुटपाथमा बसेर मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि एकजना चेलीले पाउँदैनन्। फुटपाथमा सागको मुठो बेचेर म मेरो परिवार पाल्छु, मेरो बच्चा पढाउँछु भन्दाखेरि यो काठमाडौँको सडकमा मान्छेले पाएन।